कतिजना विद्वानहरू के भन्छ भने हाम्रो इकोनोमी एक्चुअल रन गरेको इन्फर्मल इकोनोमीले हो। इन्फर्मल इकोनोमीले हो। अनि त्यो इन्फर्मल इकोनोमी भइसके पछाडि चाहिँ त्यो रजिस्टर्ड पनि छैन, त्यसले चाहिँ के अरे कानुनी हिसाबले भ्यालिडेसन पनि प्राप्त गरेको छैन, अनि त्यही अनुसारको उसले राष्ट्र राज्यबाट पाउने सेवा सुविधा पनि प्राप्त गरेको छैन। जहाँबाट हामीले चाहिँ त्यो आम्दानी प्राप्त हुन्छ नि, त्यही कुराको मात्रै हामी बढी खोजी गर्छौँ कि। हामी धेरै दुध दिने गाईको विषयमा कुराकानी गर्छौँ, होइन, धेरै चाहिँ के अरे बेनिफिट दिने सेयरको विषयमा कुरा गर्छौँ, जसले बेनिफिट दिन्छ त्यसको विषयमा कुरा गर्छौँ। र रुरल सेक्टर चाहिँ एकदमै हाम्रो पोटेन्सियल बेनिफिटको एरिया हो भन्ने विषयमा हाम्रो पोलिटिसियनहरूले, हामी नीति निर्माताहरूले र होइन हाम्रो मिडियाहरूले, हामीहरूले स्वयं कति अर्थमा चाहिँ त्यसलाई त्यो रूपमा चाहिँ हेर्न नसकेको कारणले गर्दा सेन्ट्रल डिबेट हुन चाहिँ सकेको छैन, होइन। हाम्रो हिजो मात्रै आएको बजेटमा पनि करिब करिब 60 अर्ब रुपियाँ त हाम्रो अनुदानको पैसा छ, होइन। बजेटमा 60 अर्ब रुपियाँ त हाम्रो अनुदानको पैसा छ। अनि वैदेशिक ऋण चाहिँ ठुलो 3 खर्ब चान्चुन चाहिँ हाम्रो वैदेशिक ऋण छ। भनेपछि चाहिँ हाम्रो डेभलपमेन्टको मूल आधार भनेकै तपाईँको चाहिँ वैदेशिक चाहिँ ऋण र अनुदान हो, होइन। कति अर्थमा त बाटो किन गएको भन्दा बसाइँ सर्नलाई सजिलो पार्न गएको जस्तो पनि खालको हामीले देखिरहेका छौँ, होइन। ठाउँ मर्जर गर्नुपर्ने कन्सेप्ट चाहिँ बिल्डअप गर्न जरुरी छ र त्यस कारणले गर्दाखेरि त्यो भयो भने के भन्छ भने सरकारलाई लगानी गर्न पनि सजिलो हुन्छ, सेवा सुविधा पुर्याउन सजिलो हुन्छ र यो अवस्था पुग्नुपर्ने चाहिँ हामीले देखिरहेका छौँ। प्रदेश खारेज हुँदैन, यसलाई सुदृढ बनाउने हो क्या। तपाईँलाई बताउँ, मेरो घर चाहिँ धनकुटा बजारमा छ अनि मेरो गाउँ जन्म भएको स्थान चाहिँ धनकुटा बजारबाट खुट्टाले हिँडेर 5 घन्टाको दूरीमा छ है। तेलिया भन्ने गाउँ हो मेरो, होइन, छथर चोरपाटीको वार्ड नम्बर 4 मा पर्छ। आज त्यहाँ प्रदेश सरकारले डबल लेनको पिच रोड पुर्याएको छ क्या। प्रदेश सरकारको संरचना भएको थिएन भने त्यो मेरो गाउँमा बाटो पुग्दैन थियो क्या।